अहिले पेट्रोलियम पदार्थको हाहाकार छ बजारमा, यातायात क्षेत्र अस्तव्यस्त छ, महँगी आकाश चुल्लिएको छ।
नबोलेरै यत्रो दुई तिहाई किन बोल्नु पर्यो भन्ने पनि छ नि त।
होइन, त्यो यो एउटा शून्यवाद नबोलेरै दुई तिहाई त अब आयो पनि हेर्नुहोस्, अब झन्डै झन्डै 22 मिनट समथिङबाट चाहिँ त्यो आयो भन्ने हो र यो एउटा एक प्रकारको चरम निराशा र वितृष्णाको अभिव्यक्ति पनि हो।
चुपचापै हो नि त।
सङ्घ सङ्गठनहरूलाई नै बन्देज लाउने कुरा गर्न थालियो भने त यो सर्वथा अधिनायकवादी कदम हुन्छ, यो सर्वथा सर्वसत्तावादी कदम हुन्छ, यो सर्वथा लोकतन्त्र विरोधी कदम हुन्छ। त्यस अर्थमा यो निर्णयबाट चाहिँ बालेन सरकार जस्ताको तस्तै फिर्ता आउन जरुरी छ, किनकि नेपालको विद्यार्थी आन्दोलन राष्ट्रियताको पहरेदार हो, लोकतन्त्रको रक्षा कवच हो, जनजीविकाको प्रवक्ताको रूपमा पनि यसले आफूलाई निरन्तर उभ्याउँदै गरेको छ। नेपालको राष्ट्रिय अखण्डता र भौगोलिक अखण्डता र राष्ट्रिय अस्मिताको र राष्ट्रिय स्वाधीनताको रक्षा आम 3 करोड नेपाली जनताले नै गर्ने हो। हेर्नुहोस्, मन्त्रीज्यूहरूको कसैको 190 तोला छ, कसैको चाहिँ 100 तोला छ, 80 तोला छ भन्दाखेरि सुनको चाहिँ 100 हाराहारीको तोला सुन भएका मात्रै मन्त्रीज्यूहरू छानेर त पक्कै यो बनेको होइन भन्दाखेरि आज मान्छेले प्रश्न गरिरहेका छन् कि अब केही मन्त्रीज्यूले चाहिँ होइन यो त मेरो बुवाको कमाइ हो, मावलीको कमाइ हो भनेर स्पष्टीकरण दिएको पनि हामीले सुन्यौँ। तर हिजो हामीले आन्दोलनलाई, जेनजी मुभमेन्टलाई सम्झाउनु पर्छ कि पर्दैन? आफ्ना अभिभावकहरूको, आफ्ना पिता पुर्खाहरूले राज्यको दोहन गरे र त्यो दोहन गरेको पृष्ठभूमिमा नेपोबेबीको नाममा उनका सन्तान दर सन्तानहरूले चाहिँ मोजमस्ती गरे भन्ने कुरालाई आलोचना गरेर भन्ने भाष्य क्रिएट गरेर त्यसको जगमा खडा भएका नौजवान युवा साथीहरूले आज फेरि यो सम्पत्ति मेरो बाउको हो, मेरो बुवा चाहिँ यहाँ गर्नुहुन्थ्यो, त्यहाँ गर्नुहुन्थ्यो। अहिले पेट्रोलियम पदार्थको हाहाकार छ बजारमा, यातायात क्षेत्र अस्तव्यस्त छ, महँगी आकाश चुल्लिएको छ र अझै कस्तो सन्तास हुने हो केही पनि थाहा छैन नागरिकलाई। यस्तो बेलामा पेट्रोलियम पदार्थको स्थिति यो हो, अन्तर्राष्ट्रिय एउटा सामरिक लडाइँ युद्ध आदि इत्यादि छ, त्यसको परिस्थिति यो हो र हाम्रो सरकारले सोचेको कुरा, हाम्रो सरकारले नेपाली जनतालाई अगाडि लान खोजेको कुरा चाहिँ यो हो भनेर जनतालाई आश्वस्त पार्न सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले ढिला गरिसक्नुभयो भन्ने मलाई लागिरहेको छ। उहाँले राष्ट्रलाई यो सङ्कटको घडीमा पक्कै पनि अपिल गर्न पर्ने हो, तर उहाँको स्टाइल हो भन्ने पनि भनाइ छ।
उहाँको शैली नै त्यही होइन र भने उहाँ नबोल्ने काम गर्ने, उहाँले भन्नुहुन्छ नि मलाई लिस्ट दिनुहोस् म काम गर्छु भन्ने, उहाँको त विगत नै त्यही हो नि। जस्तो महानगरमा हेर्दा पनि त्यही हो, अहिले पनि त्यही हो। उहाँ कम बोल्नुहुन्छ, एक्सनमा बढी आफूलाई बिलिभ गर्नुहुन्छ। खैर सर, मैले यहाँ जोड्न चाहेको, नेपालमा जे अहिले परिवर्तन भयो, जे अहिले सरकार बनेको छ, यो सबै जेनजीको आन्दोलनको जगपछिको परिस्थितिले निम्ति आयो र त्यसमा जनताको सपोर्ट रह्यो। जनताले जेनजीलाई दिग्विजय गराए, जेनजीहरूले जिते। मान्नुहुन्छ तपाईँ? जेनजीहरूको जित भयो, जेनजीहरूको सरकार भयो, जेनजीहरूका मुद्दाहरू अब एड्रेस हुँदैछन् र जेनजीले यो देश बनोस्, बन्नुपर्छ र परिवर्तन हुन्छ। हिजोका दलहरूबाट देश बनेन भन्ने जुन परिस्थिति या भाष्य थियो त्यो सबैलाई चाहिँ चिर्दै अब जेनजीहरूले या भनौँ अहिलेको जेनजी पुस्ताको लिडरसिपले काम गर्छ लाग्छ लाग्दैन? यो जुन मैले व्याख्या गरेँ यसलाई कसरी हेर्नुभयो तपाईँले, कसरी हेर्नुहुन्छ?
अवश्य पनि हिजोका दलहरू र तिनका नेताहरूमाथि र कतिपय हिजोका क्रियाकलापहरूमाथि नवपुस्ताले प्रश्न उठाएकै हो र आफ्नो भविष्यको बारेमा आश्वस्त हुन नसकेको पनि हो। कयौँ विकृति र विसङ्गतिहरू आएका पनि हुन्। तर के हिजो सबै कुरा नराम्रै नराम्रो मात्रै थियो त? सबै नेताहरू खराबै खराब मात्रै थिए त? अथवा हिजो के मुलुकमा के पनि भएको थिएन त? यो कुरा पनि सत्य थिएन। वास्तवमा एउटा यस्तो अल्गोरिदम पनि क्रिएट भयो कि हिजो यो देशमा के पनि भएको थिएन भन्ने प्रकारको भाष्य सिर्जना गरियो र लगभग त्यो स्थापित पनि भयो, जुन आफैमा पूर्ण सत्य चाहिँ थिएन र सबै कुरा गलत पनि थिएनन्। यसको अर्थ हिजो जे जे भयो त्यो सबै ठिक पनि थिएन। हिजो त दलहरूलाई प्रश्न उठ्न समय लागेको थियो, हिजो नेताहरूलाई चाहिँ प्रश्न उठ्न समय लागेको थियो, हिजो बिग्रिन पनि समय लागेको जस्तो हामी अनुभूत गर्छौँ। तर आज हेऱ्यौँ भने जस्तो तपाईँ हेर्नुहोस् चाहिँ अहिलेका अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यूले कुनै बेलामा चाहिँ अघिल्ला मन्त्रीज्यूहरूको सम्पत्ति विवरणको लिस्ट हेरेर चाहिँ स्वर्णिम सरकार भनेरै उहाँले आफ्नै नाममा चाहिँ स्वर्णिम सरकार भनेर स्ट्याटस लेख्नु भएको रहेछ। अहिले एउटा हामीले यो चाहिँ अहिले सम्पत्ति विवरण भएको नौजवान युवाहरूको सरकार छ, उहाँहरू भर्खर कयौँ चाहिँ 16 सदस्य मन्त्री परिषदमा 10 जना मन्त्रीज्यूहरू त 40 वर्षभन्दा मुनिका हुनुहुन्छ र झन् नवयुवाहरू पनि साथीहरू हुनुहुन्छ। तर आज चाहिँ जसरी न चाहिँ के अरे मन्त्रीज्यूहरूको कसैको 190 तोला छ, कसैको चाहिँ 100 तोला छ, 80 तोला छ भन्दाखेरि सुनको चाहिँ 100 हाराहारीको तोला सुन भएका मात्रै मन्त्रीज्यूहरू छानेर त पक्कै यो बनेको होइन भन्दाखेरि आज मान्छेले प्रश्न गरिरहेका छन् कि अब केही मन्त्रीज्यूले चाहिँ होइन यो त मेरो बुवाको कमाइ हो, मावलीको कमाइ हो भनेर स्पष्टीकरण दिएको पनि हामीले सुन्यौँ। तर हिजो हामीले आन्दोलनलाई, जेनजी मुभमेन्टलाई सम्झाउनु पर्छ कि पर्दैन? आफ्ना अभिभावकहरूको, आफ्ना पिता पुर्खाहरूले राज्यको दोहन गरे र त्यो दोहन गरेको पृष्ठभूमिमा नेपोबेबीको नाममा उनका सन्तान दर सन्तानहरूले चाहिँ मोजमस्ती गरे भन्ने कुरालाई आलोचना गरेर भन्ने भाष्य क्रिएट गरेर त्यसको जगमा खडा भएका नौजवान युवा साथीहरूले आज फेरि यो सम्पत्ति मेरो बाउको हो, मेरो बुवा चाहिँ यहाँ गर्नुहुन्थ्यो, त्यहाँ गर्नुहुन्थ्यो, अथवा हामी चाहिँ अलरेडी चाहिँ हामी चप्पल पड्काएर यहाँनिर आएका होइनौँ, होइन, पैसा कमाएर आएका हौँ।
हो, हामी त पैसा कमाएर उहाँहरूको सम्पत्ति त सार्वजनिक पदमा आउनु अघि नै यति किसिमको उहाँ ट्रान्सपेरेन्स हुनुहुन्छ भने यो त राम्रो हो नि। यतिको त हिम्मत आजसम्म कसैले गरेकै थिएन, यो पो वाहवाही पनि भइरहेछ नि त। यसलाई पोजिटिभ रूपमा लिँदा के बिग्रियो? कसैले हिम्मत गरेको थिएन, बालेनजीहरूले गर्नुभयो कि हाम्रो प्रपर्टी यति हो, हामीसँग यति धन सम्पत्ति छ, क्लियर छ त, सक्यो, कसैले औँला उठाउनै पर्दैन।
होइन। आज मन्त्री नहुँदै उमेरको यो नवयुवापनभित्रै चाहिँ लाखको कुरा होइन, के एकाध करोडको कुरा होइन, तपाईँको चाहिँ करोडौँ करोड अरब अरबको हाराहारीमा चाहिँ कतिपय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। पारदर्शिता हुनु भएको चिज सार्वजनिक हुनु यो पक्कै राम्रो कुरा हो, यो पारदर्शिता लोकतन्त्रमा अपरिहार्य छ। तर आज मान्छेहरूले सडकमा माइती घरमा गएर चाहिँ प्रश्न गरिरहेका छन् कि तपाईँहरूले सम्पत्तिको विवरण त सार्वजनिक गर्नुभयो भने ठिक छ, स्वागतयोग्य कुरा हो, तर के त्यो प्रत्येक सम्पत्तिको चाहिँ स्रोत यहाँहरूले चाहिँ देखाउन सक्नुहुन्छ कि हुन्न? जनताले अब त्यहाँ पनि त प्रश्न गर्छन् भन्ने खालको कुरा पनि आइरहेछ। कतिपय युवा नेताजीहरू, नवयुवा नेताजीहरू जसको उहाँहरू आफैले व्याख्या गर्ने गरेको पृष्ठभूमिमा अथवा उहाँहरूको छोटो राजनीतिक इतिहासमा चाहिँ ठुल्ठुलो चाहिँ व्यवसायमा लागेको भन्ने पनि देखिँदैन, गैर नाफामूलक संस्थामा भोलिन्टियरली हिसाबले लागेको भन्ने नै उहाँहरूको दलिल छ भन्दा ठुलो उद्योगमा पनि लागेको छैन, ठुलो व्यवसायमा पनि लागेको छैन, नाफामूलक संस्थामा पनि लागेको छैन, स्वयंसेवकीय भूमिका मार्फत विशुद्ध समाजसेवामा लागेको भनेर भनिएको छ। तर त्यसरी लाग्दै गर्दा बडो कतिपय गिटी कुटेका कुराहरू छन्, कतिपय एकदम भारी बोकेर दुःख गरेर चाहिँ आफ्नो सन्ततिहरू हुर्काएको उहाँहरूको अभिभावकका चाहिँ टेलिभिजनमा बाइटहरू अहिले पनि सुरक्षित छन् भन्दा चाहिँ यति छोटो अवधिमा लाखौँ करोडौँ अरबौँ सम्पत्ति
यो त राम्रो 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 भएन भने सुरेनजी, यो त स्वागत योग्य। मान्छेहरूले के भन्न थाले अहिले एउटा देखिन्छ भने हिजोकाहरू पदमा नपुग्दै केही थिएन, पछि पदमा पुगे भ्रष्टाचार गरे, अहिलेको त सबै कुरा चाहिँ यिनले भ्रष्टाचारै गर्दैन, त्यो हो नि त कुरो त भन्ने छ नि त। अहिले अलरेडी सम्पन्न व्यक्तिले किन भ्रष्टाचार गर्छ त?
होइन, अलरेडी सम्पन्न चाहिँ कसरी भइयो होइन, त्यसको स्रोत चाहिँ उहाँहरूले देखाउनु पर्ला नि त होइन।
बाउ बाजे पुर्खाको सम्पत्ति हो भन्ने पनि भएको छ त, कसले दाइजबाट आएको छ, कताबाट आएको छ, सेयर मार्केट छ, युट्युब फेसबुक दुनियाँ छ नि अहिले त कमाइ गर्ने ठाउँहरू।
बाबु बाजे पुर्खा होइन, मैले यसो भन्दै गर्दा चाहिँ अहिलेको मन्त्री परिषदका सबै सदस्यहरूको अपारदर्शी छ, स्रोत छैन, मैले यो पनि दाबी गर्दिनँ। तर मानौ चाहिँ यस्तो देखियो कि सुन एकदम चाहिँ अकुत सुन नभएको मन्त्रीमण्डलको सदस्य त कोही हुँदै भएन, यो संयोग मात्रै हो कि अथवा त्यस्तै मान्छेहरू चाहिँ छानिएर मन्त्री परिषदमा पर्नुभएको भनौँ भने उहाँहरू जनताको बिचबाट निर्वाचित भएर पनि आउनुभएको छ। कतिपयले त यो पनि भनिरहेका छन् कि उहाँहरूले भएको सुन सार्वजनिक गर्नुभएको हो कि भविष्यमा हुन सक्ने चाहिँ त्यो सम्भावित कुराहरूलाई चाहिँ उहाँहरूले अहिले नै चाहिँ सुरक्षण गरिदियो भने, अहिले नै त्यो दाबी पेस गर्यो भने चाहिँ पछि त्यसभित्रको चिजहरूलाई चाहिँ भ्यालिडिटीमा लिएर जान चाहिँ शुद्धिकरणमा लिएर जान सहज हुन्छ भन्ने त होइन भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। कुनै एउटा लामो हिस्ट्री छैन, कुनै त्यागको कुरा छैन, कुनै भिजन छैन, राष्ट्र बनाउने कुनै अवधारणा छैन। ठिक छ, नेता बन्नका निम्ति, भाइरल हुनका निम्ति, लाइक फलोवर्स बढाउनका निम्ति हिजो कतिपय शैलीहरू कामयाबी नै भयो होला। कुनै एउटा चाहिँ सेलिब्रिटी बन्नका निम्ति, कुनै एउटा चाहिँ पपुलारिटी हासिल गर्नका निम्ति हिजोका शैलीहरू भयो होला। तर बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुभयो, ठिक छ, हुँदैका बखतसम्म उहाँले अपनाएका कुराहरू कतिपय ठिकै पनि भयो होला। तर के अब आज उहाँले 3 करोड नेपाली जनतालाई सम्बोधन त गर्न पर्ला नि। उहाँको भिजन के हो त्यो देशभरिका सेनाले, पुलिसले, सशस्त्रले, निजामतीका मानिसहरूले, शिक्षक सेवाका मानिसहरूले, आम जनताले, चाहिँ ब्युरोक्रेसीका तमाम मानिसहरूले हरेक दिन यो सरकारले लान खोजेको कता हो भन्ने हिसाबले यो सरकारको कार्यकारी प्रमुखबाट एउटा मार्गदर्शन त चाहिएला नि, एउटा दिशाबोध त चाहिएला नि।
नबोलेरै यत्रो दुई तिहाई किन बोल्नु पर्यो भन्ने पनि छ नि त।
होइन, त्यो एउटा यो एउटा शून्यवाद नबोलेरै दुई केही त अब आयो पनि हेर्नुहोस्, अब झन्डै झन्डै 22 मिनट समथिङबाट चाहिँ त्यो आयो भन्ने हो र यो एउटा एक प्रकारको चरम निराशा र वितृष्णाको अभिव्यक्ति पनि हो।
चुपचापै हो नि त।
तर अब मानिसहरूले ठिक छ, यो हिजोका प्रतिको एउटा वितृष्णा र आक्रोश पनि नेपाली जनताको थियो, यसलाई ठिक ढङ्गले पुराना दलहरूले सम्बोधन गर्न पनि नसकेकै हो। तर अब के हो त, what next होइन, मुलुकलाई कहाँ पुर्याउने हो, कतापट्टि डोर्याउने हो, तमाम समस्याहरू कसरी लाने हो। जस्तो हिजो भनिएको थियो विदेशमा रहेका 60 लाखभन्दा बढी युवाहरूलाई हामी देशमा फर्काउनेछौँ, रोजगारी दिनेछौँ भनेर भनिएको थियो। 100 दिनभित्रमा सहकारीका समस्या हामी चकाचक सबै हल गरिदिनेछौँ, समाधान गरिदिनेछौँ भनेर भनेको थियो। देशभित्रै रोजगारी गर्न चाहने युवाहरूलाई हामीले रोजगारी दिनेछौँ पनि भनेर भनिएको थियो। सबै कुरा भनिएका थिए। अब ती कुराहरू चाहिँ गर्ने बेला त आयो नि, गर्ने बेला पनि आयो। र फेरि पनि नीति निर्माताहरूले, म एउटा कुरा बोलेर मात्रै हुँदैन, कहिलेकाहीँ हिजो बोलेर भयो त भन्ने पनि सुनिन्छ होइन, धेरै बोलेर पनि हुँदैन, यो कुरा सही हो। कतिपय बढ्तै पनि हिजोका नेताहरूले नबोलेका होइनन्, जसले गर्दा एउटा इरिटेसन पनि जनतालाई भएकै हो, युवाहरूलाई भएकै हो। तर फेरि भिजनै नभइकन, विचारै नभइकन, देश बनाउने मार्गचित्र नै नभइकन, त्यसलाई ओनरसिप नगरिकन होइन।
तर नेपाली जनताले यसपटक पुरानाले चाहिँ जे जति गरे ठिक छ, हामी नयाँलाई हेर्छौँ, नयाँले केही गर्छ कि गर्छ भन्ने आशासहित एउटा विश्वाससहित दिएको छ। हामी वर्षको सुरुवातमै छौँ, यो सरकारले काम गरिरहेको छ, करिब करिब 15-20 दिन भएको छ, अझै बाँकी छ। यो सरकारले 5 वर्ष भनिएको छ। सुरेनजी, म यहाँ तपाईँसँग जोड्न चाहन्छु, तपाईँ झापा 5मा रञ्जितजीको चुनावी कमान्डर तपाईँ नै हुनुहुन्थ्यो, उहाँलाई लगि नै रहनु भएको थियो, के चल्यो त्यहाँ त्यस्तो म्याजिक?
झापा 5 त हेर्नुहोस्, वास्तवमा राष्ट्रिय र अन्तर्राष्ट्रिय एउटा चाहिँ इपिसेन्टरै भयो। तपाईँ हामी पनि भेट भएको थियो झापा 5मा, रिपोर्टिङको सन्दर्भमा तपाईँहरू पुग्नु भएको थियो, त्यहाँको माहौल तपाईँहरूले पनि देखिरहनु भएकै थियो। वास्तवमा एकातिर यस्तो भयो, मैले चाहिँ अनुभूति के गरेँ भने त्यो पुरानो सरकार अथवा पुराना दलहरू चाहिँ मलाई के लागिरहेको थियो भने हेर्नुहोस्, काङ्ग्रेस त्यति बेला काङ्ग्रेस र एमाले सत्तामा थिए, हाम्रो नेपाली कम्युनिस्ट पार्टी प्रतिपक्षमा थियो। सत्तामा उनीहरूले अलिअलि गलत काम क्रियाकलाप गरेकै थिए, त्यसका विरुद्ध हामी आन्दोलितै थियौँ। यस अर्थमा हामी प्रतिपक्षी हौँ, हामीले सुशासनको, हामीले चाहिँ अग्रगमनको झन्डा उठाएका थियौँ, सत्ताका गलत क्रियाकलापको विरोध पनि गरेका थियौँ, सोसल मिडिया बन्द गरिएका थिए 26वटा, त्यसको प्रतिवाद पनि हामीले गरेका थियौँ। त्यस अर्थमा चाहिँ त्यो तत्कालीन सरकारका गलत क्रियाकलापहरूको भण्डाफोर गर्ने जगमा हामीले राजनीतिक झन्डा उठाइरहेको हुनाले त्यो जनमत हामीतिर आउनुपर्छ भन्ने हाम्रो अपेक्षा पनि थियो। तर हामीले सोचे जस्तो बिल्कुलै भएन। भयो के भन्नुहुन्छ भने हिजोको पुराना दल, पुराना पार्टीहरू सबै होलसेल रूपमा जनताले एउटै जहाजमा, एउटै गाडीमा सवार भएको झैँ गरिकन त्यस ढङ्गले हामीलाई ट्रिट गरे र त्यसको विकल्पको रूपमा त्यो हुन्न भन्ने भइसके पछाडि एउटा पुराना पार्टीहरूको जहाज रहेछ जहाँ हामी पनि सवार भएछौँ, थाहा पाएर वा नपाएर त्यसको फ्रन्ट सिटमा, ड्राइभिङ सिटमा चाहिँ अब तत्कालीन केपी शर्मा ओलीज्यूले चलाएको जहाजभित्र काङ्ग्रेस पनि त्यहीँ, एमाले पनि त्यहीँ, नेकपा पनि त्यहीँ, अरू पुराना दल पनि त्यहीँ जस्तो भइएछ एकापट्टि। र अर्कापट्टि चाहिँ त फेरि रासोपाको नाममा, नयाँ पार्टीको नाममा बालेन्द्र शाहको जहाज अर्को भइदियो भन्दाखेरि त यो चुनावै चाहिँ त्यो बालेन्द्र शाह र चाहिँ पुरानो केपी ओलीको चुनाव जस्तो हुन गयो, जसले गर्दा हामी त त्यहाँ त चाहिँ हाम्रो त हिसाब किताबै चाहिँ बडो सङ्कटमा पर्ने गरी चुनावको एउटा डन्डा हामीले भेटायौँ।
सुरेन्द्रजी, बालेनजी यो व्यवस्थाकै पक्षमा हुनुहुन्छ, ठिक तपाईँलाई लाग्छ?
सुरुवाती दिनहरूमा उहाँहरूले प्रष्टताका साथ नभने पनि पछिल्लो चरणमा आउँदा त जस्तो बालेन्द्रजी मधेस पुग्दा उहाँले सङ्घीयताको पनि समर्थनमा आफूलाई स्पष्ट रूपले पनि व्यक्त गर्नुभयो। बालेन्द्र शाहजीले नेतृत्व गरेको सरकारले एउटा 86 नम्बरकै कति बुँदामा चाहिँ विद्यार्थी सङ्गठनलाई खारेजी गर्ने भन्ने बुँदा पनि उल्लेख भएको हामीले पायौँ। यो कुरा सरासर संविधान विरोधी कुरा हो, किनकि चाहिँ नेपालको संविधान 2072ले स्पष्ट ढङ्गले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। एक दोस्रो कुरा, सङ्घ सङ्गठन खोल्न पाउने अधिकारलाई पनि नागरिकको मौलिक अधिकारको रूपमा यही संविधानले सुनिश्चित गरेको छ। नम्बर 2, र त्यो संविधानप्रति बालेन्द्र सरकारको पनि पूर्ण प्रतिबद्धता त्यही घोषणामा पनि छ। यस अर्थमा मौलिक हकको रूपमा संविधानले ग्यारेन्टी गरेको अधिकारलाई कुण्ठित गरेर चाहिँ सङ्घ सङ्गठनहरूलाई नै बन्देज लाउने कुरा गर्न थालियो भने त यो सर्वथा अधिनायकवादी कदम हुन्छ, यो सर्वथा सर्वसत्तावादी कदम हुन्छ, यो सर्वथा लोकतन्त्र विरोधी कदम हुन्छ। त्यस अर्थमा यो निर्णयबाट चाहिँ बालेन्द्र सरकार जस्ताको तस्तै फिर्ता आउन जरुरी छ, किनकि नेपालको विद्यार्थी आन्दोलन राष्ट्रियताको पहरेदार हो, लोकतन्त्रको रक्षा कवच हो, जनजीविकाको प्रवक्ताको रूपमा पनि यसले आफूलाई निरन्तर उभ्याउँदै गरेको छ। नेपालको राष्ट्रिय अखण्डता र भौगोलिक अखण्डता र राष्ट्रिय अस्मिताको र राष्ट्रिय स्वाधीनताको रक्षा आम 3 करोड नेपाली जनताले नै गर्ने हो। हेर्नुहोस्, हामी एउटा यस्तो भूगोलमा अवस्थित छौँ।
तर राष्ट्रिय सबै जनताको साझा विद्यार्थी सङ्गठन या भनौँ विद्यार्थीहरूको सङ्गठन भन्दा पनि दलका चाहिँ पार्टीका आबद्ध भएर झोले भयो भनेर तपाईँहरूलाई टिका टिप्पणी पनि हुन्थ्यो। तथापि अब विद्यालयको या भनौँ त्यो जो विश्वविद्यालयको त्यो बाउन्ड्रीभित्र भनौँ न, त्यो हाताभित्र तपाईँहरूलाई गर्न नपाउने भन्ने हो, बाहिर तपाईँहरूले सङ्गठन त गर्न पाउनुभयो, त्यहाँ कलेजमा गर्न पाउनु भएन, क्याम्पसमा, विश्वविद्यालयमा
होइन, म यसको एउटा अलिकति धानुक चाहिँ म कहाँसम्मको विषयमा जुन व्यावहारिक रूपमा लागू नै पनि छ, आजको दिनमा स्कुल विद्यालयभित्रका मा चाहिँ सङ्घ सङ्गठनको कुराहरू त्यति धेरै जरुरी छैन र अहिले व्यवहार त त्यहाँ क्रियाशील पनि खासै छैन, असाध्यै नगण्य मात्रै छ। तर जहाँसम्म विश्वविद्यालय त बौद्धिक बहस गर्ने ठाउँ हो, राजनीतिक छलफल पनि गर्ने ठाउँ हो, पढेको कुरालाई प्र्याक्टिसमा इम्प्लिमेन्ट गर्ने पनि ठाउँ हो, लोकतान्त्रिक अभ्यास गर्ने पनि ठाउँ हो, मुलुकको संवैधानिक अभ्यास प्र्याक्टिस गर्ने र भोलि मुलुकलाई कसरी बनाउने भनेर छलफल गर्ने, बहस गर्ने, विचारको मन्थन गर्ने ठाउँ होइन र विश्वविद्यालय। विश्वविद्यालयबाट चाहिँ र अर्को कुरा, जुन संविधान नेपालको विद्यार्थी आन्दोलनको जगमा निर्माण भएको संविधान हो अहिलेको संविधान, हेर्नुहोस्, र त्यो संविधानले चाहिँ विद्यार्थीहरूका, युवाहरूका लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ काहीँ कतै कुण्ठित गरेको छैन। यदि विश्वविद्यालयबाट विद्यार्थीहरूको युगीन चेतनालाई बन्देज लाउन खोजियो भने, भोटे तालता लाउन खोजियो भने त्यो लोकतन्त्र विरोधी कदम हुन्छ र भोलि गएर त्यस खालको अधिनायकवादी सोच यो सरकारले राख्यो भने यो सरकारको अवसानको कारण नै त्यही बन्न जान्छ। अहिले झट्ट हेर्दा सामान्य रूपमा कतिपय विद्यार्थी सङ्गठनहरूले गर्नुपर्ने काम गर्न सकेका छैनन् होला, उनीहरूले जे भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनन् होला। तर अहिले हेरौँ न त, अघि तपाईँले भन्दै हुन्थ्यो पृष्ठभूमिको सन्दर्भमा, आज सरकार, आज विपक्ष सदनमा चाहिँ प्रतिपक्ष दलहरू कमजोर अवस्थामा छन् र सरकारले कतिपय जानेर वा नजानेर, चाहेर वा नचाहेर अलोकतान्त्रिक क्रियाकलाप गर्यो भने, सर्वसत्तावादी क्रियाकलाप गर्यो भने, जनविरोधी क्रियाकलाप गर्यो भने त्यसका विरुद्धमा सडकमा आम 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दै आवाज उठाउने काम युवा विद्यार्थीहरूको हो र एउटा स्थायी प्रतिपक्षको रूपमा सरकारलाई दबाब, जागरण र खबरदारी गर्ने एउटा चाहिँ जोजलेमान एउटा चाहिँ तागतको रूपमा, एउटा अविच्छिन्न तागतको रूपमा त विद्यार्थी आन्दोलन चाहिँ रहन जरुरी छ।
हो। सरकारले भन्यो नि त न एमसिसी न एसपिपी न जीएसआई केही कुनै पनि हामी सैन्य सङ्गठनमा जाँदैनौँ। तपाईँहरूले त भ्रम पाल्नु भएको रहेछ, यो सङ्गठन यस्तो जान्छ, यो सरकार आयो भने त्यो केही पनि छैन। उहाँ त हामी जान्नौँ, कुनै पनि एलायन्समा हामी जाँदैनौँ भने क्लियर गरिसक्यो नि हिजो।
होइन, त्यो कुरामा
त्योप्रति प्रतिबद्धता उसले जनाएको छ, हामी जाँदैनौँ, ढुक्क हुनुहोस्।
होइन, नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको चाहिँ परराष्ट्र नीतिको परिचालनमा जुन असंलग्नता रहेको छ, कुनै पनि देशको यो वा त्यो देशको चाहिँ सैन्य गठबन्धनको हिस्सेदार बनेर चाहिँ हामी जानु हुँदैन। यो हाम्रो नेपाली मौलिकता र नेपाली विशेषताको यो परराष्ट्र नीति हो। यसमा यो सरकार अविच्छिन्न रूपले र दृढतापूर्वक उभियोस्, उभिरहोस्, अन्तिमसम्म पनि उभिरहोस्, हामी त्यो अपेक्षा त गर्छौँ। सरकारले भनेको त्यो प्रतिबद्धता स्वागतयोग्य नै कुरा छ। तर नेपाली राष्ट्रियताको जगेर्ना चाहिँ आम नेपाली जनता बिना हुँदैन र त्यसका निम्ति ती आम नेपाली जनताहरूलाई खाडो जगाइरहनका निम्ति, चेतना भरिरहनका निम्ति, बिगुल फुकिरहनका निम्ति चाहिँ फेरि युगीन चेतनाका वाहक, त्यो एउटा राष्ट्रियताका पहरेदार, लोकतन्त्रका रक्षक विद्यार्थीहरूले त्यो कुराको ध्वजा हर हमेसा उठाइरहनु पर्दछ। त्यस अर्थमा यदि त्यो अभिभारा बोकेको विद्यार्थी आन्दोलनलाई यो वा त्यो नाममा सरकारले सङ्कुचन गर्ने कोसिस गर्छ भने हामीले बुझ्नुपर्छ त्यस विषयमा सरकारको सकारात्मक सोचाइ छैन। यसर्थ हामी भन्न चाहन्छौँ सरकार त्यो निर्णयबाट चाहिँ त पछि हट्नै पर्छ।
हस्।